लिन दिउँ न एक
त्यस्तो गर्नु
काट
है।
मलाई पनि धेरै थोरै नै म यति खान्छु अलिकति।
हो। अर्को हाल्नु।
तपाईँले खाइदिनु न,
अब हामी खाइदिने, सरहरूलाई पनि खानु।
सरहरूले आफै काटेर खानु आफै काट्नु न, भइहाल्छ।
एउटा प्लेट ल्याउनु ल्याउनु।
थोरै थोरै खाइन्छ तपाईँहरूलाई।
काटेर खानु, प्लेट ल्याउनु न, झिक्नु न।
को त्यहाँको
त्यो प्लेट झिक्नु न, झिक्नु न। केही केही फरक पर्दैन, झिक्नु न।
होइन, बहिनीलाई
झिक्नु हो, यही बस्छ, यही म खाइदिउँला।
वैवाहिक वर्षगाँठको शुभकामना।
Thank you sir, धेरै धेरै धन्यवाद।
ओहो, मैले पनि पुरै।
हामी चाहिँ म धेरै खानुहुन्न कि मलाई चिसो हुन्छ नि त मेरो।
त्यो त खानु फेरि।
सरहरूलाई खुवाइदिनु पर्छ हामीले, होइन?
पर्दैन।
परेन।
तपाईँ धेरै नलाउनु है।
मलाई चिसो हुन्छ अलिकति।
अब सरहरूलाई चाहिँ
सर खानुहुन्छ। हाम्रो चाहिँ आज एनिभर्सरी, मेरो सरले केक ल्याएर मगाइदिनु भएको। अनि हामी चाहिँ बिरामी, म चाहिँ बिरामी छु, अनि ऊ पनि बिरामी थियो। अनि सरहरूलाई मलाई थाहै थिएन, सरप्राइज दिनुभयो उहाँहरूले। म यो आउँछ भन्ने पनि थाहा थिएन। उहाँहरूले चाहिँ हामीलाई सरप्राइज दिनुभएको, हामीलाई केही थाहा थिएन। यसपालिको एनिभर्सरीमा चाहिँ म अलिक बिरामी भएको थिएँ।
मैले नि बिर्सेर 12 बजे पोस्ट गरेको हो मैले बिर्सेर।
12 बजे। अनि
आज चाहिँ कति एनिभर्सरी?
हाम्रो आज 7 पुरा भएर 8 महिना
आज 7 पुरा 8 महिना।
आज चाहिँ मिति 2081 मार्चको महिना 20 गते होइन?
20 गते,
20 गते उहाँहरूको चाहिँ आठौँ
सातौँ पुरा भएर आठौँ एनिभर्सरी।
आठौँ एनिभर्सरी। आठौँ एनिभर्सरी चाहिँ उहाँहरूले मनाउन पाउँदा हामीलाई धेरै खुसी लागेको छ। उहाँहरूलाई चाहिँ आगामी दिनमा पनि यसै सयौँ वर्ष चाहिँ यसरी नै हामीले चाहिँ मनाउन पाइयोस्।
यसरी नै हजारौँ करोडौँ वर्ष
उहाँहरूलाई आज वैवाहिक वर्षगाँठको चाहिँ शुभकामना छ।
Thank you.
Thank you, thank you.
सरहरूलाई केक दिनु मिठाई सुन्तला। अब म गर्छु, तपाईँहरू यहाँ बसिराख्नु ल।
बन्द गर्दैन हुन्छ त्यो।
अँ, अब अहिले खानाको मात्रै खाने के खानु।
होइन, अहिले बन्द गरेर राख्नु।